मोरङ जिल्लाबाट हराएको, घर चाहिँ खोटाङ। अहिले चाहिँ हाल चाहिँ लेटाङमा बसेँ।
दर्शकवृन्द, यहाँ हेर्नुहोस् त, 10 वर्षको छोरी छोडेर रचना राई फरार भएको छन्। जहाँ सुन्नुमा आएको छ अर्को केटासँग फरार भयो कि भनेर ठुलो शङ्का गरिएको छ भने ती केटाको दाइसँग पनि म जोडिनेछु। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। आउनुहोस्, यो नयाँ घटना हो र के भएको रहेछ त, यहाँ उहाँको श्रीमान र छोरी आएको छ बिचरा श्रीमती खोज्दै, तर श्रीमती भने अर्कै केटासँग भुइँकेको कुराहरू सुनिन्छ। अब आउनुहोस्, सुनौ उहाँको कुरा। नमस्ते, हजुरको नाम?
हजुर नमस्ते, रूपमान राई हो।
ए, भएको चाहिँ के रहेछ?
भएको त खास केही पनि होइन, हाम्रो झगडा पनि केही भएको छैन। त्यतिकै म चाहिँ बाहिरै थिएँ।
कहाँ हुनुहुन्थ्यो?
म बाहिर भन्नाले बजारतिर गएको थिएँ, छोरी चाहिँ घरमै थियो। अनि छोरीलाई चाहिँ नानी म हस्पिटल गएर आउँछु भनेर हिँडेको रहेछ। त्यतिकै हराएको हराएकै कन्ट्याक्ट बिन मोबाइल नै स्विच अफ भइदियो। अनि मोबाइल स्विच अफ भएपछि अब उसको माइततिर हरेक खोजियो, खोज तलास गर्दा पनि हामीसँग पनि कुनै कन्ट्याक्ट छैन भन्दा त्यस्तो गर्दा गर्दा पछिबाट फेरि एउटा उता उसको दिदीको छोरीलाई चाहिँ त्यो केटाले म्यासेज पठाएको रहेछ, म तेरो छेमालाई लिन आउँदैछु, आज धरान आउँछु, भोलि बिहान म लेटाङ गएर तेरो छेमालाई लगेर जान्छु भनेर त्यस्तो खालको म्यासेज पठाएको रहेछ। अनि त्यही म्यासेजको आधारमा त्यही केटासँग गएको भन्ने चाहिँ हामीलाई विश्वास त्यस्तो।
विश्वास लागिरहेछ। अनि त्यो केटा घरमा छ छैन अरे?
अनि त्यो केटा पनि घरमा छैन,
उसको बुढी चाहिँ छ छैन घरमा?
घरमै छ, बुढी छोरा घरमै छ।
ए, तपाईँको घर चाहिँ कहाँ अरे?
हाल पहिला त खोटाङ हो, हाल चाहिँ मोरङ लेटाङ,
अनि तपाईँको श्रीमतीको माइती कता हो?
उतै खोटाङ नै हो, अहिले खोटाङ पाथेका।
खोटाङ कहाँनिर? पाथेघर।
हजुर, अहिले यहीँ मोरङ लेटाङदेखि नै हराएको, घरैदेखि।
कहाँदेखि हराएको हराउँछ? ए, तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
रचना राई।
रचना राई। अब तपाईँको श्रीमतीले तपाईँ घरमा हुँदाहुँदै, यो त नसोचेको घटना, घरमा हुँदा आफ्नो श्रीमान घरमा हुँदाहुँदै विदेशमा नै होइन, अब यत्रो 10 वर्षको छोरी छोडेर कसरी अर्कै केटासँग जान सक्छ त?
हजुर, खै त्यो म पनि सोच्नु सकिरहेको छुइनँ, के गरेको भन्ने कुरा मलाई नि थाहा छैन।
बेसरी कुट्नुहुन्थ्यो कि को?
त्यस्तो केही गरेको नि छैन। त्यो दिन हामी बाजेको नि छैन, केही भएको नि छैन, ऊ घरमै थियो। अब यताउति काम गरिराख्दा म चाहिँ यसो साथीहरूसँग क्यारम बोर्ड हान्नु चोकतिर निस्केँ, नानी र ऊ थियो, नानीको नि छुट्टी थियो, घरमै थिएँ। अनि भरे 2 बजी 1 बजीतिर भनौँ न, त्यति बेला चाहिँ नानीलाई एक्लै छोडेर हिँडेछ क्या ऊ चाहिँ। त्यसरी म हस्पिटल गएर आउँछु भनेर 100 पैसा दिइराखेर चाहिँ घरबाट हिँडेछ। भरे म घरमा आउँदा थिएन, अनि फोन गर्दा स्विच अफ।
ठिक छ। छोरी मामुले के भन्न चाहन्छौ?
आउनु। आउनु।
आउनु, माया लाग्छ लाग्दैन मम्मीको?
लाग्छ।
लाग्छ। अनि मम्मी त माया गरेन छ भन्ने कुरा बुझ्यो, आउनु भन्न चाहन्छ। ल ठिकै छ, अङ्कलसँग जानु पर बिचरा। दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गरी रचना राईसँग पुर्याइदिनु होला। किन भन्दाखेरि घरमा भएको श्रीमानलाई छोडेर आफ्नो छोरी 10 वर्षको छोडेर अर्कै केटासँग लागि हिँड्नु र बिहे गर्नु के को रहर अथवा
बसिराख्नुपर्छ, आमा कहिले आउँछ भनेर सोधेको सोधेको कि अनि के गर्ने अब
त्यो केटा चाहिँ के थरी रहेछ?
डराइ।
दराई भनेको के हो?
खोइ त्यो मलाई पनि थाहा छैन
त्यो उसको दाईले के भन्छ? भाइको नाम भन्छ?
भन्छ।
ए, दर्शकवृन्द, उहाँ जो उहाँको श्रीमती लानेको दाईसँग म कुराकानी गर्छु प्रत्यक्ष रूपमा, सुनौ के भन्छ। रचना राई चाहिँ दराई भनेको त चौधरी हो।
हेलो,
नमस्ते भाइ, नमस्ते।
नमस्कार।
म चाहिँ तिनजुरे अनलाइन टिभीबाट देवेन्द्र लिम्बू बोलेको होइन।
हजुर सर, हजुर।
सानो जानकारी पाउँ कि भनेर। अब यहाँ रचना राई चाहिँ अब तपाईँको भाइसँग गयो भन्ने खालको एक खालको यहाँ म्यासेजबाट प्रमाण भेटियो है।
हजुर सर, हजुर।
तपाईँको भाइको नाम के हो?
मेरो भाइको नाम फत्ताबहादुर दराई।
ए, फत्ताबहादुर दराई। कहाँनिर घर चाहिँ कहाँ हो?
मेरो घर घिरिङ गाउँपालिका वार्ड नम्बर 1, पुट्टार तनहुँ।
तनहुँ हो?
हजुर।
तनहुँ जिल्ला। दराई भनेको के थरी हो, केमा पर्छ? म त पहिलोचोटि नाम सुन्यो।
दराई जाति आदिवासी जातिमा पर्छ क्या,
ए, अनि कस्तो?
आदिवासी जनजातिमा पर्छ।
ए, तनहुँ भनेको त पश्चिम होइन र?
तनहुँ भनेको पश्चिम पऱ्यो, तपाईँको पाल्पाको एकदम नजिक सिमाना बोर्डरमा हो मेरो घर।
अनि तपाईँको भाइ कसरी आएछ यता मोरङको लेटाङमा? म त छक्कै परेँ।
सबै फेसबुक र टिकटकको कमाल हो सर।
तपाईँको भाइको श्रीमती छ कि छैन?
छ नि।
ए, श्रीमतीको नाम चाहिँ के रहेछ?
श्रीमतीको नाम चाहिँ चाँदनी तराई।
छोराछोरी कतिजना छन्?
एकजना छोरा छ, 6 वर्षको छोरा छ एउटा, 6 वर्षको छोरो छ।
अब भाइले त यता सिर्जना राई होइन, ए रचना राई भन्नेलाई लिएर गएछ भन्ने यहाँ मेसेजमा पत्ता लाग्यो। अब भाइले तपाईँहरू खोज्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ त्यता चाहिँ?
हजुर हामी खोज्दैछौँ, हामी पहिला पनि खोजेको। हेर्नुहोस् यो कहानी लामो छ। यो कहानी कहाँबाट सुरु भएको भने यो विदेशबाट 6 डिसेम्बरको विदेशबाट आएको थियो नि, त्यहाँबाट सुरु भएको। यो आएर पनि घर आएन। 6 डिसेम्बरको नेपाल आएको, नेपाल आएर डाइरेक्ट त्यही खटाङ जिल्ला गएको थियो यो, होइन।
हजुर।
अनि त्यो तिमीले तपाईँहरूलाई म
ए त्यसो भने यो तपाईँको नाम के पो?
टनेलमा मात्रै बाँकी छ है।
रूपमान राई,
रूपमान राईको श्रीमती र तपाईँको भाइसँग फेसबुकमा ल परेको रहेछ त्यसो भने कुरा यसो बुझ्दाखेरि।
मलाई पनि त्यस्तै लागेको शङ्का चाहिँ अहिले होइन। यो 6 डिसेम्बरको नेपाल आएको थियो। 6 डिसेम्बरको नेपाल आइसकेपछि यो फेरि खोटाङ जिल्ला गयो। 10-12 दिनपछि यो घर आयो है।
हजुर
हामीले त्यतिखेर यसलाई घर ल्याउनको लागि हामीले क्रमशः काम गरियो, जिल्लामा गइयो, उसलाई घर ल्याउनको लागि पत्ता लगाउन सकिएको थिएन कहाँ छ भनेर।
हजुर।
पछि ट्र्याकिङ गर्दा गर्दै यो चाहिँ खोटाङ जिल्लामा छ भन्ने कुरा थाहा पाइयो।
ए अँ
अनि सँग रहेछ त भनेर पत्ता लगाउनको लागि हामीले निकै प्रयास गरियो। त्यसपछि हामीले विमल राई भन्ने एकजना दिदी हुनुहुन्थ्यो, उहाँसँग पहिला पहिला दिदी भनेर बोलिरहेको रहेछ।
अँ
अनि त्यो दिदीसँग कुराकानी गर्दाखेरि त्यो दिदीले मसँग छैन, मलाई थाहा पनि छैन, पहिला पहिला मसँग दिदी भनेर बोल्थ्यो, आजभोलि त बोल्दा पनि बोल्दैन भन्ने कुराहरू गर्नुभएको थियो। त्यसपछि पछि पछि हामीले कुरा गर्दै गयौँ। त्यसपछि त्यसको विदेशको साथीहरूसँग कुराकानी गरेर मेरो भाइ, दाइलो भाइले विदेशमा अब अरबी बोल्ने के होइन, अरबी हामीलाई नआउने, उसँग कुराकानी गर्दाखेरि मेरो तेरो भाइ मसँग बोल्छ भन्ने कुराहरू गर्दाखेरि त्यसले भिडियो पठाएर रहेछ त्यहाँ खोटाङ जिल्लामा गएको। अनि विमला राई अगाडि अगाडि हिँडेको होइन, अगाडि अगाडि विमला राई हिँडेको, पछाडि पछाडि भिडियो बनाउँदै हिँडेको त्यो रेकर्ड थाहा पाएपछि विमला राईलाई फेरि हामीले फोन गऱ्यौँ, तपाईँले हामीसँग झुट बोल्ने, तपाईँले यहाँ चाहिँ हाम्रोसँग भाइ हाम्रो भाइसँग हिँडेको भिडियो के हो भनेर देखाउँदाखेरि बल्ल पछि पत्ता लाग्यो कि त्यो त्यहाँ गएको रहेछ भनेर।
ए अँ अँ अँ
अनि हामीलाई थाहा पनि थिएन उहाँ त्यो अहिले रचना राईको श्रीमान छ या छैन, त्यो केही थाहा थिएन हामीलाई।
ए
उहाँले हामीसँग कुरो त लुकाउनु भयो होइन। हामीले यो सोचिरहेको थियौँ कि त्यो विमला रचना राईको फ्यामिलीसँग हामीले त्यो कुरा गर्न पायो भन्थ्यो भन्ने सोचिरहेको थियौँ, तर हामीले त्यो पत्ता लगाउन सकेनौँ, को हो कसो हो भनेर थाहा पाउन सकेनौँ।
विमला राई चिन्नुहुन्छ? त्यो विमला राई चाहिँ के
त्यसपछि
मेरो श्रीमतीको दिदी साइली।
अरे आफ्नै दिदी बहिनीमा त्यस्तो बहिनीले फसाउनु भनेको त त्यो त सानो कुरो होइन नि त यार, त्यसो त कहाँ हो?
अनि अब त्यसरी त्यो गरिसकेपछि त्यो दिदीसँग कन्ट्याक्ट हामीले पछि अहिले हामी बहिनी पनि कुरा गरिरहेको थियो, धेरैचोटि झगडा पनि परेछ त्यो सोधखोज गर्दाखेरि।
ए अँ
अहिले कमसेकम दिदी आफ्नो उसको दिदी हो, ज्वाइँ चाहिँलाई भनिदिनुपर्छ नि, यस्तो यस्तो छ है ज्वाइँ, तपाईँ श्रीमान हो, बच्चा छ, दिदी भए पनि यसो यसो है भन्नुपर्छ नि कमसेकम।
बिग्रिनु आँट्यो है बहिनी, बिग्रिनु भन्नुपर्छ
न हामीलाई भन्ने न उहाँ ज्वाइँलाई भन्ने, त्यो दिदीको ठुलो गल्ती छ है त्यसमा चाहिँ।
हो रहेछ, हो रहेछ। अहिले बुझ्दा हो, अहिले यता पनि त्यस्तै खालको कुरा आयो कि। अनि तपाईँको भाइको फोटो छ भने यसमा वाट्सएप छ, मलाई पठाइदिनु त,
मैले वाट्सएप त्यो हाम्रो त्यो दाईको नाम के भन्नुभयो उहाँ दाईलाई मैले फोटोहरू पठाइदिएको छु, फेसबुक आइडी पनि पठाइदिएको छु।
यहाँ
म उहाँलाई अब खोज्नु पऱ्यो नि त, अब खोज्नु त पऱ्यो नि।
खोज्न पऱ्यो सर, मैले पनि निकै प्रयास गरेको छु। आज इन्डियामा भएका मेरो साथीहरूलाई सबैजनालाई यसो यस्तो हो, त्यो जाने ठाउँ एउटै ठाउँ छ, अरू ठाउँ त्यसले चिनेको थिएन इन्डियामा।
अँ
मैले त्यसको कन्ट्याक्टहरू यताउता खोज्न लगाएको छु। अनि यहाँबाट ट्राभल गर्ने एउटा गाडी छ, त्यो इन्डियाबाटै सञ्चालित हुन्छ त्यो गाडी चाहिँ।
अँ
त्यो गाडीको कन्ट्याक्टहरूमा पनि हामीले पठाएको छौँ, फोटोहरू अनि नाम ठेगाना सबै पठाएको छौँ।
यो 2 जनवरीमा चाहिँ इन्डियामा एक्टिभ भएको छ क्या मेरो श्रीमतीको मोबाइल चाहिँ फेरि
त्यहाँ थाहा पायो भने हामी
त्यसो भए भारतमा पुगिसक्यो रहेछ त होइन तिनीहरू त?
भारत कटिसके जस्तो लाग्छ मलाई पनि।
त्यहाँदेखि अफ भएको छ। एकचोटि इन्डियामा खोल्यो, त्यहाँदेखि खोलेकै छैन।
इन्डियामा खोलेको यहाँ लोकेसन देखाउँछ कि इन्डिया कहाँतिर
त्यो चाहिँ थाहै भएन क्या, त्यो अफ गरिहालेको पछि
प्रदेश जान सक्छ यो मेरो ख्यालमा।
हिमाचल प्रदेश।
हजुर
म हिमाचल प्रदेश ल ल ल पाता कसरी ल्याउनु पर्छ त्यो भेट्यो भने त्यहाँ हिमाचल प्रदेशको साथीलाई भन्यो भने म त्यहाँको प्रहरीलाई पनि म गरिहाल्छु कि।
यहाँ 2 जनवरीमा रिसेन्ट एक्टिभ भनेको देखाइरहेको छ कि।
हजुर हजुर।
अनि त्यो त बर्बाद त पारेछ त। अब तपाईँको बुहारी पनि बिजोग होला हो।
मेरो बुहारी अति बिजोग छ नि सर। यहाँ मेरो बुहारीको जन्म दर्ता, छोराको जन्म दर्ता छैन, बुहारीको के अरे बिहा दर्ता छैन, प्लस चाहिँ नागरिकता बनाइदिए छैन। अस्ति भर्खर नागरिकता बनाउनु भनेर हामीले सिफारिस लिएर आएको थियौँ, जुन दिन नागरिकता बनाउनु भनेर हेरेको त्यही दिन चाहिँ भागिदिएछ।
ल होइन, बुढी मात्रै खोज्दैछ क्या तपाईँको भाइ त?
त्यसो भयो बुढीले खोजेको, बुढोले चाहिँ बुढी नखोजे हो क्या।
ल गाह्रो छ यो त, बिजोग हो। ल ठिकै छ तपाईँको
अब उतातिर सेटिङ रहेछ, अनि यतातिर किन खोज्थ्यो र नि? हामी यो यहाँ नेपाल आइसकेपछि त्यो दिदीसँग भेटिसकेपछि हाम्रो घर आएको थियो, यो घर आयो 4-5 दिनसम्म बुहारीसँग सुत्दा पनि सुतेन क्या। अनि हामीले सम्झायो बुझायो सबै ठाउँमा मान्छे भेला गरेर, अनि खोज तलास अब सम्झाउनु त पऱ्यो, आफ्नो भाइ हो जे जे भए पनि सम्झाउनु पऱ्यो भनेर मान्छेलाई पठाएर सम्झाइ बुझाइ गरेको त झन् मरिदिन्छु यताउता भन्दै थियो, तेरो खुसी भनेर भन्यौँ।
ए भिरतिर डोडाइदिनु नि मर्ने मान्छेको के, अनि अब भिरतिर डोडाइदिनु नि।
त्यसको 2 दिनपछि ल के होइन, अब त भेट भए पनि त पहिला त डोरो लिएर जाने हो, डोरो लिएर गएपछि झुन्डाउने हो।
त्यही त। अनि अब अर्काको बुढी यहाँ बिगार्नु छ बिचरा, यहाँ हेर्नु त घरमा भएको मान्छेको यहाँ जिन्दगी बर्बाद पार्दै, छोरी 10 वर्षको छ, यहाँ त हाँस्नु रुनु भइरहेछ, सोझो रहेछ तापनि
यस्तो काम त काटिसक्यो अब। होइन, त्यो दाइको कहानी सुन्दा मलाई पनि दुःख लाग्यो है। हाम्रो कहानी पनि त्यस्तै छ हेर्नु सर, होइन, हाम्रो कहानी पनि त्यस्तै छ।
हो रहेछ। ल त ठिकै छ, मिलेर खोजौँ न।
हामी देख्दाखेरि
अब तपाईँको भाइको फोटो लगाइदिएँ मैले।
हुन्छ हुन्छ ल हुन्छ हुन्छ।
ल ठिकै छ। तपाईँको भाइले के भन्नुहुन्छ, यो भिडियो हेरिहाल्यो भने भारत पुगिसक्यो भन्ने चाहिँ अब थाहा भइसक्यो, ल भन्नुहोस् त भाइलाई।
अब मामले हेरिहाल्यो भने त त्यसको त अलिकति नाक त तल्तिर लाग्यो,
त्यही त गाह्रो छ है। ल
गाह्रो छ नि सर, अब के गर्ने होइन। अब
फर्केर अब यहाँ त फेरि यता बिहा दर्ता नै रहेछ, पर नि बिहा दर्ता होला, बर यता न उता पो भएछ, दुईजना बिजोग बनाएछ त साथीहरूले।
दुईजना महाबिजोग बनाएको छ हामीलाई अझै। म त त्यससँग कुनै सरोकार थिएन, कमसेकम बुहारीको नागरिकता र छोराको जन्मदर्ता बनाउन पाएदेखि पनि हामी यिनीहरूलाई जसो तसो गरेर हेर्थ्यौँ भन्ने सोचेको थिएँ, त्यो पनि भएन कि कमसेकम।
त्यही त, उहाँ मात्रै लगेको कि अर्को पनि लगेको छ, अरू अरू केटीहरू पनि लग्यो?
होइन, अरू केटीहरू त अहिलेसम्म यसो पाइएन, फेला पारिएको छैन। यसले अब 14 वर्षको उमेरमा बिहा गरे हो, 14 वर्षको बिहा उमेरमा बिहा गरेको, अहिले 22-23 वर्ष पुग्यो, छोरो 6 वर्षको छ, बुढी भर्खर 19 वर्षको पुगेको छ यहाँ अहिले 20 वर्ष पुगेको छ है,
भर्खरको रहेछ बुढी त होइन?
भर्खरको छ नि 20 वर्ष पुगेको, आफू पनि भर्खरकै हो।
अनि ए विदेशदेखि घर आयो तर 4 दिन घरमा बस्यो, तर बुढीसँग सँगै सुतेन। अन्त त यहाँ
सुतेन यो विदेशबाट घर आएन, डाइरेक्ट विदेशबाट सिधै उहीँ खोटाङ नै गयो, 12 दिन 13 दिनपछि बल्ल घर आयो।
ए अन्त त अर्काको बुढी लिएर फरार भयो रचना राई। अचम्म छ कहानी यहाँ। ल ठिक छ भाइ है, ल धन्यवाद छ जानकारीको लागि। दर्शकबिन तपाईँले यो भिडियो सेयर गर्नुहोस् कि ताकि भारतको विभिन्न ठाउँमा नेपाली हुनुहुन्छ, यो विषयमा सुन्दाखेरि ती दुई जोडी भारत छिरिसकेको जानकारी आयो। तर उहाँको अब जारै भनौँ सिधै अब यो पत्ता लगाइसक्यो कि त्यसले लग्यो भनेर, जो उसले चाहिँ विदेशदेखि आउने बित्तिकै यता उसको श्रीमतीसँग कन्ट्याक्ट गरेर विदेशैमा कन्ट्याक्ट थिएछ। तपाईँहरू होसियार रहनुहोस् है, तपाईँको बुढी पनि त्यस्तै होला, विचार गर्नुहोस्। अनि तपाईँ घरमा भएपछि श्रीमतीले अनि कसरी हो त्यसरी त?
यो चाहिँ मलाई पनि थाहा छैन, यो पहिल्यैदेखि उनीहरूको प्लानिङ नै रहेछ कि दिदीबहिनीहरूको। अब कसरी प्लानिङ भयो त्यो चाहिँ दिदीबहिनीहरूले नै जान्छ।
होइन हो, तपाईँ घरमा हुँदा हुँदा विदेशदेखि च्याटिङ हुँदो रहेछ। अब उहाँको कुरा सुन्दा, अहिलेको कुरा सुन्दा चाहिँ
होइन, त्यो मदेखि लुकी लुकी बोल्दो रहेछ। मैले त्यो वास्ता गरिनँ, किनकि अब आफ्नो श्रीमती हो, विश्वास गरिन्छ, अब त्यस्तो त छैन होला भन्ने भयो।
अनि कहिले कहिले त हेर्नुपर्छ नि त मोबाइल।
होइन, त्यो हेर्दा पनि भेटिँदैन थियो, तर त्यो बोलिसकेपछि फेरि त्यो फाल्दो रहेछ। फेरि म हुँदा फालेपछि फेरि म नहुँदा चाहिँ इन्स्टल गर अनि फेरि बोल्ने त्यस्तो।
बा कन्या केटी हुँ भनेर गयो कि पहिला?
त्यो के भनेको छ त्यो मलाई थाहा छैन, होइन, त्यो के भनेको छ मलाई थाहा छैन।
अब फोटो लगाएपछि थाहा हुन्छ अब।
अहिलेको जुन अघि त्यो दाइले कुरो गर्नुभयो नि, खोटाङदेखि डाइरेक्ट विदेशदेखि खोटाङ गयो भन्ने कुरा, विदेशदेखि खोटाङ गएछ, खोटाङबाट चाहिँ फेरि ऊ घर आएपछि फेरि काठमाडौँ गएछ। काठमाडौँको फेरि उसको ठुली दिदी छ, ठुली दिदीको घरमा फेरि माइली दिदी त्यहाँ आएछ। माइली दिदी आएपछि होइन काठमाडौँ गएछ, काठमाडौँ गएपछि उसको माइली दिदीसँग खोटाङ गएछ। खोटाङदेखि फेरि धरान आएछ। धरान आएपछि फेरि धरानमा मेरो श्रीमती नि गयो, किनकि माइती हो नि त। अब मेरो दिदी नै आएछ, म यता घर जान्छु भन्यो, ल होला नि त भनेर पठाइयो।
अनि किन त्यसो गर्नुभयो जेठी साजूले भनेर भन्नुभएको छैन?
मैले केही भनेको छुइनँ सर। उनीहरूले अब के गर्यो के गरेको छैन भोलि पर्सि अब अनि अहिले त्यो उहाँहरूले भनेपछि मात्रै मलाई पनि विश्वास भएको हो कि, नभए मसँग त्यस्तो ऊ केही थिएन।
अहिले त प्रत्यक्ष भनिहाल्यो त लानेको दाइले भन्यो।
उहाँले भनेपछि अनि माइली दिदी अघि बिहान मात्रै माइला दाईसँग कुरो गर्दा चाहिँ माइली दिदीले त्यो केटालाई धरानमा लिएर आएको रहेछ, त्यहाँ भेट भएछ मेरो श्रीमतीसँग।
कति वर्ष तपाईँको श्रीमती चाहिँ?
अहिले 30 वर्षको।
ए, अनि सँगै हुँदाखेरि त्यसरी त हुनु नहुने, यस्तो घटना चाहिँ नहुनु पर्ने हो, सबैले थाहा पाउँदा पनि कि सँगै सुत्नुहुन्न थियो बुढीसँग?
होइन, सुत्नु त सँगै नै सुतिन्थ्यो, तर त्यो कति बेला बोल्थ्यो के गर्थ्यो त्यो मैले वास्ता गर्दिनँ थिएँ कि अब, किनकि आफूलाई भन्दा धेरै विश्वास गरेपछि अब त्यस्तो हुन्छ।
अब सँगै सुतेको बुढी हेर्नु न, सँगै सुतेको बुढीको मोबाइल त कहिले कहिले त थाहा भइहाल्छ नि।
होइन होइन, त्यो मलाई थाहै भएन सर, के भन्नु, कति बेला बोलेको त्यो केही देखिएन क्या।
दर्शकबिन
त्यसरी उसको माइली दिदीले चाहिँ लिएर आएर चाहिँ मेरो श्रीमतीलाई भिराएको हो क्या। त्यो खास भनौँ भने तिनजना उनीहरूको दिदी, तिनजना छ उनीहरूको दिदी, त्यही दिदीहरूको सबै सेटिङ छ, यिनीहरूको सबै सेटिङ छ।
अन्तर्घात। अब होइन, दराई भनेपछि अब त्यो पश्चिमतिर हो, त्यो दराई भनेको हामीले राम्रै थाहा छ होइन, आदिवासी हुन्छ, चौधरी केमै पर्छ होइन।
थाहा छ।
अब थाहा हुन्छ बल्ल आफ्नो बहिनी कहाँ गएर फस्यो भनेर होइन।
त्यो
अब किनभने आफ्नै बहिनीले फसाउँछ भने त यो भन्नु केही छैन है।
यो कुरोमा फेरि माइतीहरूलाई चाहिँ उनीहरूलाई केही थाहा छैन, र उसको दाईहरूलाई केही थाहा छैन। उसको दाईलाई चाहिँ केही कसैले केही भनेको रहेनछ क्या त्यो दाईहरूलाई पनि, दाईलाई पनि।
अब त्यस्तो सेटिङ।
अनि दाईलाई पनि के भनेछ भने अस्ति धरान लगाउँदा चाहिँ उसको दिदी माइलीले चाहिँ यो मेरो उता मेरो घरको देवर हो, देवरलाई लिएर आएको भनेर उसको उता पनि ढाँटेको रहेछ फेरि दाईलाई पनि।
ए लु मार्यो त्यसो भने। लु यो भिडियो चाहिँ रचना राईसम्म पुगोस्। विशेष गरी होसियार छोरा मान्छे या छोरी मान्छे आफ्नो श्रीमती हुँदा हुँदै फेसबुकमा च्याट गरेर विदेशबाट पैसा चरक्कै पठाउँछ नेपाल, र यता नेपालको श्रीमती मक्खै परेर पैसा खानु मुख आ गरेर बस्छन्, त्यहाँदेखि पर विदेशदेखि छल्लाङ मारेर आउँछ, आफ्नो श्रीमती भेट्नु त कता कता अर्को बुढी लिएर जान्छ भने यो पनि निकै राम्रो भएन। यो चाहिँ विशेष गरी नेपाल सरकारले हेर्नुपर्ने हो खासमा चाहिँ, किन चाहिँ यस्तो नेपालमा भइरहेछ, यो कानुन दरो नभएर हो र छोरी मान्छेले धेरै अधिकार दिएर हो। यो विषयको पनि छलफल होइन माथि बालुवाटारमा हुनुपर्छ कि पर्दैन है। निकै पीडित भएको छ छोरी मान्छे, छोरा मान्छे मात्रै होइन छोरी मान्छे नै भएको छ हुन त यहाँ हुनु चाहिँ, तर दुवैपट्टि होसियार। मेरो बुढी मजाले मैसँग घरमा छ भनेर ढुक्कै चाहिँ नहुनुहोस्, बुढीले भने अन्तैतिर मुडिसकेको हुँदछ र बुढा पनि श्रीमती अथवा छोरी मान्छे पनि ढुक्कै नबन्नुहोस्, मेरो श्रीमान एकदम सोझो छ भनेर नबस्नुहोस्, तपाईँको श्रीमान कहाँतिर घुमेर घुमेर फेरि तपाईँकोमा आउँछ भनेर तपाईँ पत्याउनु पनि हुन्न। यो घटनाले ठ्याक्कै पत्ता लागेको छ र यो भिडियो सेयर गर्नुहोस्, लागेको कमेन्ट र तपाईँले लागेको जिज्ञासा तल कमेन्टमा लेख्नुहोस्, लाइक सेयर फलो गर्दै जानुहोस्।